हाम्रो भान्जा बाबुलाई त हुने रहेछ त।
हुन्छ हुन्छ।
के देखिरहेछ बाबु? भान्जा बाबु भाँडा खाने बेला भइगयो है।
ओ निजल भात खाने होइन
त्यो त बाहिर थाली खेल्दैन
भात। ओए
अँध्यारो आउँदो रहेछ राति। भान्जा बाबु यता हेरिस्यो
जेखानि बाहिर गएर मिल्छ
भइदिन्छ बाहिरै।
त्यो साइला काम कि म त्यो नै म गर्ने
मैले त भने त म त ज्वरो लाग्ने त त्यो काम गरेँ।
नै म खाना पुऱ्याइदिनु एकदम रेडी, म खाना पुऱ्याइदिनु रेडी यहाँ।
Hello guys, good morning from खोला गाउँ गाइज है। आज चाहिँ हामी यता खोला गाउँतिर छौँ। हामी चाहिँ अहिले कान्छी फुपूकोमा जाँदैछौँ है। कान्छी फुपूको घर। अनि राति चाहिँ भेनाले बाख्रा काटेर चल्ला काटेर राति राति भोज गरेर तनाव 12 बजे खाना खाइए है। अनि ढिला भएर 2 बजे सुत्यो हामी। राति राति दुःख दिने हुन्छ गाउँतिर गाइज, यस्तै छ। पाहुना मान्नुहुन्छ फेरि के गर्नु गाह्रो छ। यो चाहिँ कान्छी फुपूको घर चाहिँ यतै हो गाइज है। ल गाउँतिरको अर्ग्यानिक घर, लसुन प्याज, अर्ग्यानिक प्याज रहेछ गाइज। हेर्नुहोस् बवाल ठुल्ठुला प्याज बोकेर जाने जस्तो छ गाइज है। तर बोक्नुहुन्न टाढा छ। ए बाख्रा त टन्नै रहेछ नि त। 1 2 3 4 5 6। कहाँको कराउँदैछ? ओइ मान्छे तर्साउने भाले रहेछ नि यहाँ। मान्छे तर्साउने खालको पो रहेछ त। फेरि पोत्रो पोत्रो गर्न लाग्यो पानी त। च्याउ ल्याउनु भएको रहेछ फुपू, भुइँ च्याउ है। ए अर्ग्यानिक च्याउ। यो भाले त खतरा रहेछ नि, मयुर जस्तो। फेरि पानी पर्न लाग्यो। अस्ति हामी त्यो पारी त गयो, पारी डाँडा पारी। ए स्कुल जाने होला, आज छुट्टी छ। ए लोकल बोटका बाजेले पनि खानु बाजे यो।
बाउ मलाई अहिले रोसी खान्छु बा है बाउ।
ए थोरै खानुहोस् न भाइ।
नै बाउ मैले भयो पुग्छ है बाउ।
ए
के पछि मैले खाएको भयो बा तर रोसी खान्छु बुढा।
हजुर। फुपूको चल्ला चाहिँ टन्नै रहेछ नि गाई चाहिँ। हेर्नुहोस् खतरा खतरा। एउटा चाहिँ खतरा भाले थियो कि। दिन्छ अरे। यहाँ बिना पुच्छरको भाले थियो गाई चाहिँ, कहाँ गयो एउटा? कुड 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 आऊ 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 कुड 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 कुड। ल यहाँ त कुकुर पनि रहेछ त। कालु आइज कालु कालु। बिचरा बुढा भयो क्या, आँखा खोकी लाग्दो रहेछ। ए कुकुर बिरामी रहेछ बिचरा, एउटा आँखा चिप्लो लगाएर रहेछ। यो भाले हेर्नुहोस् त गाइस कत्रो छ यो, तर्साइदिन्छ मान्छेले त। लोकल भाले डेन्जर। फेरि यहाँ मही ए दही र दुध खाइयो गाइस चाहिँ, टन्नै पेट दुखिसकेको थियो। उसले नि हो भन्दैछ होइन। फेरि एउटा फुपूकोमा तल्लोपट्टि बस्ने रे एकछिन। फेरि तल भेनाले रोटी बनाइसक्नु भएको छ बिहान बिहानै। गाह्रो छ गाइस गाउँतिर, राति बाख्रा ढलाएर चल्ला ढलाएर है। अब यहाँ फेरि एकछिन फुपूकोमा बसेर अनि तलतिर भेनाकोमा जान्छौँ गाइस। पानी पर्न लाग्यो, आज काम होला नहोला जस्तो छ गाइस है। राक्सेबाङ हिजो पाल्नुपट्टि त्यो डाँडा पारी गएको थिएँ नि, आज फेरि त्यहाँ फेरि जानु छ, एकजना मात्रै गयो हुन्छ आज त। त्यसपछि हामी फेरि राङकोट फुपूकोमा जानुपर्ने छ। आज फुपूकोमा बास हुन्छ कि के हुन्छ गाइस है। यताबाट हामी लाग्छौँ एकछिनमा। कान्छी फुपू घर चाहिँ यता भयो, अब ठुलो फुपूकोमा पनि तल बस्दै जानुपर्छ।
नाति नाति
यो त बिहानै खाएर लागिजान्छ होला, एक बोटकै छ त पुरै।
चित्त लाग्छ, म त कस्तो कस्तो खान्छु, चित्त लाग्ला।
कर्रो चाहिँ कर्रै हो क्या बिहान बिहान त।
बाजेलाई पनि खानु यो रातो।
पछि बा ओ म त अर्कै
यो त पक्की भयो भने कच्ची खाने हो
बाजेलाई सेतो चल्छ होला
बाबु के त भयो ल बाबु भनेर के
कर्को।
है।
बुइ भयो बुइ भयो मैले सकाले बुइ सकाले।
सक्को फाल्ने भइसक्यो बिहानै।
हिँड हिँड जित्ला जस्तो गर्छ त यसले त। यिनीहरू पनि लैजाने हो। ए है कराउँछ नि त बिचरा। ओइ आउनुहोस् बाजे, तल जाऊँ, आइज घुम्न जाऊँ बाबु, आइज। ल गाइज, यसलाई चाहिँ आज भ्रमण लैजान्छु म है। आइज भ्रमण टोली। यहाँ कहाँ लग्यो भने होला बिचरा है। दुइटाले
पाल्ने हुन्छ।
यो यत्रो भइगयो त्यहाँ त।
नै बच्चा त लागि रे दुःख छन् सबैले गिरे बच्चा न।
टन्न
राम्रा बाख्रा त त्यो हो क्या टाइममा अहिले त खाम त
लगे बरु फेराफेर गर्नुपर्ने रहेछ।
टाउको नि त एडिटिङ हानेर कलर गर्दै भइजान्छ।
कुल्ल्या
यो भान्जा बाबु पनि फोटो खिचिदिने अब।
मामा खै मामा यहाँ चिन्ने हा कान्छा मामा मलाई हेर त यहाँ हेर ए हो एकछिन कान्छा मामा यहाँ हेर क्या यहाँ।
ल आउनु फुपू यतै। हामी चाहिँ फुपूहरूसँग अलिअलि फोटो खिच्नु पर्यो अब। अस्ति बिर्सिएछ, अस्ति सबै फुपू भए बेला बिहान खिच्नु पर्ने रहेछ।
खिच्नु पर्ने
फेरि राङकोट फुपू आत्तिन माथि क्या गइ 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 भनेर पुरै झोला बोकेर आयो, फजुलै सरै गइजानु भएको थियो।
गयो क्या म त गइगएँ।
यस्तो सिधा उठ्यो।
गयो है।
बर पूजा लागि नि पूजा लागि कति लाने हो?
गइहाल्न नभए सुरु हामी यतै आउँछ।
आऊ आइज।
उहाँसम्म जान्छु कि तालोसम्म त है त्यही गरौँ।
खरायो है कति सेतो हो यो। च्वा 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 आमा छोरा हुन् क्या हो। च्वा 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 खतरा खरायो रहेछ, रातो कान। ओहो टोक्ला र फेरि कान त खतरा रहेछ है। यी मार्ला फेरि। भान्जा बाबुलाई मिठो लाग्यो खरायो मासु खाने हो? खाने नखाने? नखाने, त्यही पनि नमारौँ है। फाइनली गाइज खोला गाउँदेखि हामी तारलतिर हिँड्यौँ। यहाँ चाहिँ भेनाले खसीको खुट्टा र टाउको बोकाएर मलाई तनाव भइसक्यो, एकदम गरुङ्गो छ। यहाँ चाहिँ के फालेर रहेछ है, यताको बाटो नहिँदो रहेछन् अहिले चाहिँ मान्छेहरू। रोड काटेदेखि रोडबाट हिँड्छन् अनि मान्छेले बाटो खोज्न गाह्रो गाइज। हामी यहाँ खोला गाउँदेखि तारलतिर जाँदैछौँ। खसीको खुट्टाले गाह्रो बनायो भेनाजीले। खसीको खुट्टा टाउका के के हालिदिनु भएको छ, सपेट्टा सुपेट्टा। बल्ल तल्ल बिदाई गरेर आइयो खोला गाउँतिर। हाम्रो गाउँतिर बिदाई हुन्छ हुन्न भन्ने शङ्का लागिरहेछ। हैट, यस्तो छ यहाँ होइन, यस्तो छ गाई चाहिँ खसी खुट्टा टाउका केरा पनि छ मोचाले चाहिँ। हैट, लोकल केरा गाई चाहिँ गाउँको। गाउँ आएदेखि मासु भात मासु भात खाएको खै पेट अर्को भइसक्यो गाई चाहिँ। सागपात खोज्नुपर्छ अब बाटोमा। ल बरु त्यही माथिबाट आउनुपर्ने रहेछ हिजो। हामी पारीतिर घुम्यो अलि। ल हाम्रो खोला गाउँको ढाङहरू, घाँस काट्ने ठाउँ अप्ठ्यारो छ। गुफा भेटेको कहाँ हो? यहाँ गुफा पनि भेटाएको थियो भने त्यो कान्छोल कता हो? माथि भयो। अहिले त पहिरोले भट्काइदिएछ अरे। ओइ तल त कस्तो भिड हो।
बर्खे भला आउँदो रहेछ यसमा।
त्यो खोला त हो है।
हिजो आएछ। यस्तो डेन्जर खोला छ गाइज चाहिँ, खोला गाउँको खोला। ओइ तलतिर त खतरा छ त भिर। ल कान्छो चाहिँ राक्सेबाङ गएछ गाइज। अब हामी पनि निस्किने बागमारातिर। आज रामकोट फुपूकोमा बसाइ हुन्छ कि आन्टीले यहीँ डोज दिनुहुन्छ खै थाहा छैन। आन्टी कता पुग्नुभयो, बाटोतिर हुनुहुन्छ होला, घरतिर जानुभएछ।
कमिला पानी पर्छ।
कमिला पनि कस्तै हिँड्यो।
त्यो बाटो हो कि उकालो बाटो?
रमाइलो चाहिँ यस्तो गाई चाहिँ। ल हरिभरि चारैतिर हरियो धान कोदालोले खन यस्तो दामी छ है। कसैले बोक्दै हिँड्दैछ गाइज यस्तो। अब खानुपर्छ गएर बाटोमा दर्याम दर्याम। बुहारीलाई त एक्सर्साइज पुग्यो दरो।
मलाई हिजो बरु त्यहाँबाट यता उहिलेको त्यति गाह्रो भएन, त्योभन्दा तलतिर यति गाह्रो भयो हो। झन् त्यो माथि पानी पर्छ घाँटी सुकेर।
ए त्यो हिजो सर्टकट आएको ठाउँमा म त यतै बाटै बाटो आएछ र ठिक भयो।
हजुर घरै पुग्नु मिल्दैन जस्तो भएको थियो क्या तलतिर त।
मलाई त सर्पल टोक्ला भन्ने डर लाग्यो, भाइ थियो यताबाट।
पानी प्यासले झन् घाँटी सुक्यो, थाक्छ गर्नु नसकेर। माथितिर बरु भिरमा लागेर त्यति गाह्रो लागेन।
मैले त गाइज यो काठमाडौँबाट आएदेखि यो टी सर्ट पनि छोडेको छैन, एकदम मन पऱ्यो। गाउँतिर जता जाँदा यो टी सर्ट लगाउने, यो ज्याकेट लगाउने, अनि चिसो लाग्दो रहेछ मेन चाहिँ।
गाह्रो गाह्रो लाग्छ, हिँड्न हुन्छ।
यताबाट पुरा half T shirt half pant मात्रै हालेर आएको, ज्याकेट एउटै धन्नले हालेछु बाटोमा, बिहान चिसो हुन्छ भनेर त्यही ज्याकेट काम आइरहेछ अहिले। यो एउटा ट्राउजर थियो, त्यही ट्राउजर काम आइरहेछ गाइज
मलाई त लागेन।
मलाई त बेलुका त गाह्रो लाग्यो।
चाहिँ। अब हामी सिधै घरतिर लाग्छौँ। ल यताको माहौल चाहिँ यस्तै छ है, हरियाली चाहिँ खतरा छ अहिले। ल हेर्नुहोस् तलतिर यस्तो पारीतिर, ओहो खोला गाउँको दृश्य।
बाटो पनि
त्यही बाटो ए पोलकै छेउमा पुगेछौँ ट्याक्कै।
होइन, त्यहाँबाट हेर्दा त
मैले भने त पुल मेरो बाटो।
अब यता तल चाहिँ रोड है, खोला गाउँ जाने रोडहरू। अलिक तल पहिरो जाँदो रहेछ हल्का। बिजुलीको व्यवस्था पनि छ गाइज अहिले त राम्रो, बिजुली पानीको व्यवस्था राम्रै छ गाउँमा। मेन चाहिँ बाटो पनि पुग्यो। त्यही गाइज यस्तो डेन्जर भिड, ओहो हाइट। यहाँ पहिरो आएछ के हो, पहिरो आएछ गाइज, यहाँ पहिरो। तिन बाटो त बनाउनु भएको छ। रातो पहिरो सेतो ढुङ्गा।
हिजो कोही भएको छ
पहिला हाम्रो बाजे त पाल्नु गाउँ गरेको पाल्नु गाउँ सुनिन्थ्यो अरे।
म त त्यो त अहिले पो फोन भएर
ल मूल पानीतिर आयौँ गाइज है। हाम्रो घरतिर जाने मूलको पानी यही हो कि जस्तो लाग्यो। त्यस्तो भने जस्तो घाँस पनि उम्रिएर रहन्छ बाटो न।
यता रहने।
यो बाटो होइन नि, उताको बाटो भने।
ए माथिको बाटो, यता चाहिँ जुका लाग्न सक्छ है। यो चाहिँ अर्ग्यानिक खोला सानो, यहीँबाट गएर चाहिँ हाम्रो पानी, यही खोलाको पानी। हिट ल गाइस, यो चाहिँ अङ्कलको मकै बारी डरेम डरेम। यसमा चाहिँ खतरा मकै भएछ। यो पनि अङ्कलको हो जस्तो लाग्यो तलको यो होला। त्यो गर्मी भइसक्यो है, अब सिधै हामी घरतिर लाग्छौँ।
हामी चाहिँ कपाल कोर्दैछौँ अहिले होइन। ठुलो मान्छेले मेरो कपाल कोरिदिनु लागेको छन् है, कस्तो बनाउँछन् अहिले हेरौँ डिजाइन। राम्रो कोरिदियो है, हुन्छ नबोली नबोली हो, राम्रोसँग बनाइदियो है कपाल। मैला भएको कपाल राम्रोसँग बनाइदियो है, हुन्छ हो। जुम्रा छ भने मारिदियो है।